एउटा मान्छेले दुईवटा डुङ्गामा खुट्टा नराख्नु भनेर भन्नुहुन्थ्यो क्या पहिलाको बुढापाकाहरूले। अनि किन होला भनेर चाहिँ आजकल मैले बुझ्दैछु क्या। अनि मैले चाहिँ पहिल्यैदेखि खाना पकाएको भिडियोहरू राख्थेँ नि त। आजकल चाहिँ अचार बनाउँछु अनि अचारको भिडियोहरू मात्र हुन्छ नि त। अनि मेरो युट्युबमा कमेन्ट आउँछ क्या, अचारको मात्रै भिडियो भयो, अरू भिडियो पनि लगाउनुहोस् भनेर। मैले चाहिँ राख्ने त कोसिस गरिरहेको छु, तर अलि नभ्याएर हो क्या। अनि म चाहिँ भोलि चिप्ले ढुङ्गा आउँदैछु, अचार चाहिएको छ भने अर्डर गर्नु होला। मलाई नि चिप्ले भेन्डी अनि भेन्टा चाहिँ एकदमै मिठो लाग्छ। अनि मैले चाहिँ बोरामा रोपेको थिएँ क्या। अनि यता अचार बनाउन बिजी भएपछि त उता त हेर्नै बिर्सेछु। अनि अस्ति याद आएर गएको त कति धेरै फलेको, तर सबै छिप्पिएको क्या, साह्रो न साह्रो। अनि कोही कोही कम्लो थियो, अनि कम्लो लिएर अनि आलु भेन्टा चिप्ले भेन्डी पकाएँ। यो फर्सी चाहिँ रसिला दिदीले दिनुभएको, दिदीलाई धेरै धेरै धन्यवाद छ। अनि यो फर्सी चाहिँ मैले फर्स्ट टाइम खान लागेको क्या, यस्तो खालको फर्सी चाहिँ। अनि दिदीले चाहिँ मासुसँग पकाएर खानु है एकदमै मिठो हुन्छ भन्नुभएको थियो, तर मैले चाहिँ केराउसँग पकाइदिएको थिएँ। प्रेसर कुकरमा सिटी लगाएको सिम्पल तरिकाले लसुन प्याज राख्ने अनि फर्सी राखेर चलाएँ एकछिन। अनि भिजाएको केराउ पनि राखेर बेसार नुन राखेर अनि पानी राखेर सिटी लगाइदिएको थिएँ। अचार बाहेकको अरू भिडियोहरू पनि म ल्याउने कोसिस गर्दैछु साथीहरू। अनि खाना पनि पाकेर रेडी भयो। अनि खाना पस्केँ। अनि यो चाहिँ डल्ले खुर्सानीको अचार, यो पनि रसिला दिदीले दिनुभएको। अनि मेरो चाहिँ कान्छी औलामा काटेको थियो क्या। अनि मलाई फेरि चम्चाले खाँदा चाहिँ खाएको जस्तै हुँदैन, त्यस्तै पनि मैले हातले मुछेर गम कि गम खाएँ, एकदमै मिठो भएको थियो। अचार चाहिएको छ भने अर्डर गर्नु ल। Bye bye.